नाम?
मेरो विष्णु याखा फागोनियन।
हजुर, हजुर चाहिँ यो यहाँनिर मालीको काम गर्दै हुनुहुन्छ है, पानी लाउने काम गर्नुहुन्छ है।
होइन, श्रमदान हो हामी त।
यो श्रमदान भए पनि तपाईँको मालीको काम त गर्दै हुनुहुन्छ नि। यहाँको बोट बिरुवाको हुर्काउने बढाउने त हजुरको ठुलो हात छ नि त, होइन र?
माली हजुर, बढाउने हो नि, बच्चा जस्तै स्याहार्नुपर्छ।
हजुर, एकदमै है।
हजुर
अनि अहिले जस्तो हजुरले यो पानी लाउँदै हुनुहुन्छ, यहाँ विभिन्न प्रकारका बोट बिरुवाहरू छ, विशेष गरी चाहिँ यहाँनिर फुलहरूको आइटम छ।
हजुर हजुर
अनि यो अहिले जुन हामीले गमला जस्तो आकारमा देखिरहेछौँ नि, अनि यो चाहिँ खास के खालको, कुन प्रजातिको हो यो, के हो यो?
हजुर।
सयपत्री जस्तो छ नि त।
यो सयपत्री चाहिँ सयपत्री हो भाइ, यो चाहिँ हाइब्रिड रे, लोकल चाहिँ होइन।
हजुर हजुर हजुर
अस्ति यो 3 दिने तालिम थियो, त्यो तालिममा तालिम पुरा गरेर यहाँ यस्तो रोपेको। यो बिरुवा चाहिँ हामीले दल छरेर अनि उम्रेर ठुलो भएर रोपेको यिनीहरू
हजुर। ए, यसको त बिउ अर्कै होला नि त, होइन र, यसको हाइब्रिडको?
अर्कै। हजुर, एकदमै थोरै थोरै बिउलाई 7,000मा ल्याएको भन्दै हुनुहुन्थ्यो, एकदमै महँगो हुँदो रहेछ यो चाहिँ।
हजुर हजुर
अनि यो उम्रेर पनि रोप्ने बेला भएर अस्ति रोपेको। अब यो चाहिँ यसले चाहिँ डेली पानी लाउनु पर्यो नि भाइ।
हजुर हजुर
बोट बिरुवालाई चाहिँ अलिक पानी परेर अलिक सहज भएको छ, तर यो फुललाई चाहिँ लाउनै पर्छ दिनमा एकपटक।
हजुर।
अनि यसो हामी चाहिँ कहिले बिहानै कहिले बेलुका आउँछौँ।
ए, जस दिनमा दुई टाइम चाहिँ आउनुहुन्छ हजुर, होइन?
एक टाइम आउँछौँ।
ए, एक टाइम चाहिँ आउनुहुन्छ है।
हजुर, कहिले बिहान
तपाईँको जुन अहिले एरिया यति मात्र हो कि अरू अरू ठाउँ पनि जानुहुन्छ?
होइन, यहाँ यो एरिया पनि बहिनीहरूले गर्नुहुन्छ, तर अहिले यो बहिनीहरूले अलिकति नभ्याउने भएर यो बहिनीहरू चाहिँ माथि फाँड्दै हुनुहुन्छ, अलि भ्याउनुहुन्न।
हजुर, पालो दिनुभएको। हजुर हजुर।
अनि मैले यसो सघाइदिएको। हामीले चाहिँ ऊ तलतिर बनाउँछौँ।
ए, तलतिर भन्नाले अर्को क्षेत्र, के क्षेत्र पर्छ त्यहाँनिर?
हजुर, उयो अन्नपूर्णै हो, र त्यो थोरै फुलबारी छ नि, त्यहीँ चाहिँ हामीले त्यो एरिया चाहिँ हामीले बनाइदिन्छौँ।
अन्नपूर्ण के? ए हजुर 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 हजुर
पानी हामी लाउने, रोप्ने, गोड्ने हामीले गरिदिन्छौँ। त्यहाँ चाहिँ बहिनीहरूले भ्याउनुहुन्न र हामीले त्यो चाहिँ लिएको छौँ।
हजुर हजुर। ए ए ए
यता चाहिँ बहिनीहरूले नै गर्नुहुने हो, नभ्याएर मैले सघाइदिएको हो।
ए, कति दिन भयो यहाँ सघाउनु भएको चाहिँ हजुरले?
भयो नि, हामीले यहाँ आएको
हजुर, यो सघाउन थाल्नुभएको, पानी लाउन थाल्नुभएको भनौँ न।
यहाँ होइन, पहिल्यैदेखि हो, थुप्रै भयो नि।
ए, तर जस यो क्षेत्रको लागि चाहिँ हजुर सघाउँदै चाहिँ नयाँ भनौँ न।
यो क्षेत्र, यो क्षेत्रमा, यो क्षेत्र पनि होइन, पहिले नै डेली चाहिँ मैले गर्दिनँ, तर अलिअलि त पहिल्यैदेखि नै सघाउने ओर्ने त गर्छु।
अरू क्षेत्रमा हुनुहुन्थ्यो? हजुर हजुर हजुर।
डेली चाहिँ हामी तलतिर गर्छौँ। यो तलतिर त्यो वरपर भित्तामा छ नि त भाइ सयपत्री फुल, त्यो चाहिँ हामीले डेली गर्छौँ।
ए हजुर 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 हजुर।
डेली फुल लाउँछौँ, पानी लाउँछौँ, त्यो के अरे यो झारहरू उखाल्छौँ, त्यो फुलेर मरिसकेकोलाई फ्याँकिदिन्छौँ होइन। त्यही भएर चाहिँ फुलिराख्दो रहेछ।
ए,
अनि 4 महिना भयो त्यो फुल।
4 महिना। हजुर, यताको जो भित्तातिरको।
हजुर हजुर, 4 महिना, अब 1 महिना जस्तो त थाम्ला, 5 महिना थाम्दो रहेछ सयपत्री फुलले।
ए हजुर हजुर।
स्याहार पुग्यो, पानी पुग्यो भने उसलाई मल पनि नचाहिँदो रहेछ, यसलाई चाहिँ पानी मात्रै चाहिँदो रहेछ।
हजुर। ए हजुर, अहिले यो यहाँनिर सयपत्री मजाले फुलेको छ, हेर्नु यो कुसिजानमा है।
हामीले मल पनि लगाएको छैनौँ त्यति, पानी त्यति। हजुर, यो चाहिँ लोकल हो, यो चाहिँ लोकल, यिनीहरू चाहिँ हाइब्रिड, यिनीहरू चाहिँ हामीले।
हजुर। ए, अहिले जुन 3 दिने ट्रेनिङमा सिक्नुभएको चाहिँ हजुरले यहाँनिर लागू गर्नुभएको छ, यो रोप्नु भएको छ, यो कोपिला लगाइरहेछ है, अब फुल्ने तर्खरमा छ है।
हजुर हजुर हजुर, कोपिला हजुर,
यो चाहिँ जस एकदमै रमाइलो भइरहेछ यो श्रम संस्कृति पार्कमा है।
एकदमै रमाइलो भएछ नि भाइ।
हजुर, जस तपाईँ आफ्नो काम छोडेर भए पनि यहाँ श्रमदानको लागि भनेर आइराख्नुहुन्छ, यसरी पानी माली बनेर है।
हामी चाहिँ एकदमै हजुर।
अनि यो वृक्षारोपण पश्चात चाहिँ हजुरले के पाउनुभयो? कति पर्सेन्ट बिरुवाहरू हुर्कियो कि कति पर्सेन्ट मऱ्यो, कति के छ
बिरुवा होइन भाइ, पुरै नै हुर्क्यो भन्दा नि हुन्छ, यसो 10%, 5-10% चाहिँ मऱ्यो कि
जति चाहिँ? त्यो के कारणले जस्तो लाग्छ हजुरले?
होइन। खडेरीले पानी परेन धेरै महिना, अस्ति अब 5 महिना पानी परेन, 5 महिनापछि परेको त पानी होइन।
खडेरीले नै पानी परेन। हजुर हजुर।
त्यसले गर्दाखेरि हिजो अस्ति पानी दुईचोटि पर्दाखेरि सबै भाइ सबै उक्स्यो बिरुवाहरू।
अस्ति त एक चरण पानी पऱ्यो अनि त्यसले चाहिँ पुरै उक्स्यो बिरुवा है।
अब यो बारी भित्ताभरि छ होइन, त्यो बहिनीहरूले अब उँधो लाउने कि उता उँभो लाउने कि कुन कहाँ भ्याउने, पानी पनि फेरि नआउने कि यसरी अलिअलि आउने।
हजुर,
अनि त्यसले गर्दाखेरि दुःखले दुःखले हुर्क्यो, हुर्किन चाहिँ मर्ने चाहिँ पाएन, अलिअलि मऱ्यो नि।
हुर्कियो। हजुर, अलिअलि त हुन्छ।
हजुर, त्यो पनि किन मऱ्यो भने त्यो अब श्रमदानमा थुप्रै नानीहरू केटाकेटीहरू रमाउँदै आएर रोपे, त्यसले गर्दाखेरि कसैले चाहिँ पोलिथिनसँगै रोपिदिएछन्, कसैले चाहिँ दुईवटा तिनवटा एका ठाउँमा गाड्दैछन्।
पोलिथिन त्यो हजुर हजुर हजुर।
त्यही हुनाले चाहिँ अलिकति गाह्रो भयो।
ए त्यो वृक्षारोपण गर्दाखेरि चाहिँ अलिकति प्रक्रिया पुरा भएन होइन, कसैले गाइड गरिदिने मान्छे भएन।
हजुर, अब नानीहरूलाई होइन कत्रो घारी थियो त भाइ, यस्तो घारीमा फाँड्दै बिचराले गरेको हो नि त्यति पनि।
अनि हजुर हजुर हजुर
त्यसले गर्दाखेरि कहिले चाहिँ दुई तिनवटा एका ठाउँमा गाड्नु भएछ, त्यो पनि छुटाउँदै छुटाउँदै रोप्नुहुन्छ बहिनीहरूले।
हजुर
अनि हामीले पनि धेरै छुट्यायौँ।
हजुर
अनि मिहिनेत धेरै गर्नुभएको छ यो बहिनीहरूले।
हजुर हजुर
हामी चाहिँ यसो थोरै सघाउँछौँ यहाँ तल अलिकति त्यो बाटोको छेउमा भनेर अलिक राम्रो बनाइदिउँ भनेर हामी दुईजना बुढाबुढीले चाहिँ गरिदिएको।
सघाउने हिसाबले है, जस दिनै पछि आउनुहुन्छ र पनि होइन। हजुर हजुर। ए हजुर। ए हजुरको साथमा अन्य मान्छे अरू व्यक्ति पनि हुनुहुन्छ कि?
हामी दुईजना श्रीमान श्रीमती आउँछौँ।
ए दुईजनै हुनुहुन्छ।
हामी जोडी।
ए अनि हजुर जोडी। ओहो, अनि खोइ त नि हाम्रो
उहाँ तल पानी लाउँदै हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ होइन यो एरियामा?
हजुर हजुर,
ओहो ल ठिक छ ठिक छ, उहाँलाई पनि भेट्नु पर्ला।
तल पानी लाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ यो बिरुवामा नलाई हुँदैन, त्यही भएर यहाँ लाउन आएको।
हजुर हजुर। ए भनेपछि बिरुवाहरू चाहिँ प्रायः सबै नै हुर्के, सबै नै जागे है।
हुर्कियो हजुर।
जुन अहिले पारिपट्टि जुन खाली छ नि यो जग्गा, त्यहाँ पनि वृक्षारोपण त गरिएको थियो, तर त्यहाँको बिरुवाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, छैन
त्यता पनि हेरचाह गर्नुभएको छ कि छैन?
त्यता त म त जानै गएको छुइनँ भाइ, त्यहाँ बहिनीहरू जानुहुन्छ।
हजुर। ए जानु त जान्छन् होइन?
बहिनीहरू जानुहुन्छ, 2 दिन 3 दिन 2 दिन 3 दिनमा पानी लाउनुहुन्थ्यो। कतिको बाँचेको छ कस्तो छ थाहा भएन।
हजुर।
हजुर, त्यता चाहिँ बहिनीहरूको जिम्मा।
ए जस दिनै पछि त्यो एरियामा पनि जाने त गर्नुहुन्छ होइन उहाँहरू? पानी
दिनै पछि त भ्याउनुहुन्न, 2-2 दिन बिराउनुहुन्छ उहाँहरूले।
2-3 दिन बिराएर होइन?
त्यहाँदेखि तलैसम्म छ नि त भाइ, पाखैभरि छ।
हजुर यो पाखैभरि छ।
अनि पहिला त बिचराहरू बोतलमा पानी बोकेर बोरामा बोतलहरू हालेर बोकेर लाउनुहुन्थ्यो। अलि पछि चाहिँ यो भाइहरूले, यो सन्तोष भाइहरूले चाहिँ पाइप फिट गरिदिनु भएको रहेछ। त्यही भएर अलिक सजिलो भयो हामीहरूलाई यसरी।
हजुर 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 हजुर। ए ए ए
नभए गाह्रो थियो नि, बोतलमा पानी बोक्दै लाउनु पर्थ्यो।
अहिले जुन पानी लाउँदै हुनुहुन्छ नि, यो पानी चाहिँ तपाईँले लाउनको लागि भनेर पर्याप्त मात्रामा पुगिरहेछ नि होइन बिरुवाको लागि भनेर?
अहिले हजुर, अहिले पुगेको छ।
यो बिहान बेलुका जुन टाइममा पनि खोल्दा पनि आउँछ होइन पानी यो?
अहिले चाहिँ आउँछ, अहिले चाहिँ आउँछ। अब दिउँसो लाउनु भएन घाममा होइन, यहाँ चाहिँ हामी बिहान बेलुका लाउनु पर्छ।
हजुर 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 मजाले पुगिरहेछ होइन?
आउँछ, आएको छ। अहिले त पानी छ नि त भाइ, माथि यो खर्दु खोला कति ठुलो छ।
हजुर हजुर
खर्दु खोला त ठुलो रहेछ नि पानी।
हजुर हजुर
अस्ति हामी हेर्न पनि गएको थियौँ, 2 नम्बर ट्याङ्कीसम्म पुग्यौँ।
हजुर माथि।
हजुर हजुर, 1 नम्बरमा चाहिँ पुग्न सकेनौँ, अलि माथि नै रहेछ।
ए ए ए हजुर हजुर हजुर
2 नम्बरसम्म चाहिँ हामी गयौँ।
हजुर। ए अनि अहिले जुन पानी लाउँदै हुनुहुन्छ, अनि हजुरको जुन घरमा चाहिँ खानेपानीको अवस्था कस्तो छ अहिले?
एकदम राम्रो छ भाइ, एक दिन बिराई बिराई आउँछ, एक दिन बिराई बिराई आउने हो, पुगिराखेको छ, राम्रो छ। हामी पहिला कति किन्थ्यौँ, अहिले किन्नु परेको छैन।
हजुर। अहिले किन्नु परेको छैन?
किन्नु परेको छैन।
दिन बिराएर आए तापनि दिन बिराएर आउँदाखेरि चाहिँ कति घन्टा आउँछ पानी?
हजुर, 1.5 घन्टा जस्तो, कहिले 1 घन्टा 1.5 घन्टा, कहिले कहिले चाहिँ 2 घन्टा नै आउँछ
2 घन्टा नै आउँछ है। जस दिनमा कति टाइम आउँछ? बिहान?
होइन, एक टाइम बिहान मात्रै आउँछ।
ए बिहानको बिहान मात्र आउँछ है।
हजुर हजुर, हाम्रो 16 नम्बर धरान 16 हाम्रो चाहिँ।
ए हजुरको कुन कति नम्बर वडा हो? 16। ए धरान 16। भनेपछि अहिले जुन यो बनेको ट्याङ्की छ नि, यो ट्याङ्कीको पानी नै उपभोग गर्नुहुन्छ कि फाल्टो?
यो ट्याङ्की चाहिँ तल सस्तीमा चोकमा हो, त्यो चाहिँ तल 10 नम्बर 19 नम्बरतिर जान्छ भाइ।
हजुर स्वस्तिको चोक। हजुर ए यो ट्याङ्कीले चाहिँ हजुरको एरिया नछुने भयो होइन?
यो चाहिँ हाम्रो चाहिँ अलि माथि नै हो, सस्तीमा चोकभन्दा माथि हो हाम्रो चाहिँ 16 नम्बर चाहिँ।
ए हजुर
सस्तीमा चोकहरू उँधो चाहिँ 12 नम्बर पऱ्यो, 11 12 10 पर्छ
हजुर। ए अहिले यो जुन खानेपानी यो यसले त नभ्याउने रहेछ, हजुरकोतिर खानेपानीको चाहिँ स्रोत चाहिँ कहाँबाट आउँछ पानी?
हाम्रो।
हजुर।
यताको ट्याङ्की नि भाइ, पुरानो ट्याङ्की।
ए यो अहिले पुरानो ट्याङ्की, यहीँको तर यो पुरानो ट्याङ्की होइन?
हजुर, यो ट्याङ्की चाहिँ हामीले खान्छौँ हामीले।
हजुर हजुर
अब यो ट्याङ्की चाहिँ तल जान्छ।
तल त्यो स्वस्तिको चोकमा चाहिँ यो चाहिँ जान्छ।
हजुर, अब कोकाबाट ल्याएको चाहिँ सुङ्नीमा चोकमा को ट्याङ्कीमा हाल्ने भन्नुभएको छ।
हजुर हजुर
अब कतिको सक्सेस हुन्छ, अब कतिको ल्याउनु सक्नुहुन्छ होइन, कति कोसिस गर्नुभएको छ, कति धेरै मान्छेले लागि पर्नु भएको छ, मेयरलाई कति
हजुर हजुर हजुर।
दुःख कष्ट धेरै छ नि भाइ।
हजुर।
उहाँ जस्तो मेयर पाएको छौँ, हामीले साथ दिनुपर्छ।
हजुर, एकदमै। जे होस्, अहिले कोका खानेपानी पनि लगभग लगभग पहिलाको जुन जनप्रतिनिधिहरूले पर्खिँदा पर्खिँदा 30 वर्ष बित्यो भनेर भन्नुभएको छ। तर अब अहिले तपाईँको कति, अहिले 26 भनेपछि 27, अझ आज शुद्ध गरेर 28 दिन भयो। 28 दिनमा 10 किलोमिटर जति चाहिँ त्यो पाइप तानेर जोडियोवरी टेस्ट गरेर पानी चाहिँ मजाले ह्वालह्वाल्ती बग्छ। अनि त्यो ठाउँमा त्यहाँको स्थानीयवासीहरूले पानी थापेर खानेसम्म पुगिसकेको अवस्था छ। अब लगभग लगभग यही गतिमा पानी काम भयो भने छिटै धरान आइपुग्ने रहेछ। अनि यस्तो महान कार्यको नेतृत्व गरिरहनु भएको छ। अन्तमा जाँदा जाँदा हाम्रो मेयर साहबलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
अब हामीले के भन्नु र भन्ने ठाउँै छैन अब त।
हजुर, हजुर।
एकदमै उहाँलाई हामीले आशीर्वाद चाहिँ दिन्छौँ। अब हामी हाम्रो उहाँ छोरा जस्तै भन्दा नि हुन्छ, होइन? मान्छे यति धेरै बुद्धिमानी हुनुहुन्छ, यति धेरै भगवान्ले साथ दिएको छ, भगवान्ले नै, भगवान्कै रूप लिएर आउनुभएको होला सायद।
हजुर, हजुर।
अनि उहाँलाई एकदमै अगाडि बढ्ने हामीले साथ दिन्छौँ। कोसिस गर्नुहोला, कसैसँग नडराउनु होला भन्नु पर्यो नि, होइन?
हजुर। हस्, धन्यवाद हजुरलाई है।
हुन्छ भाइ।